पौराणिक कथा संग्रह सुनेका कथा, मधुसूदन प्रसाद घिमिरे। चित्र शान्ता हिताङ। प्रकाशनकाल 2058। बाबु को हो? कुनै समयमा हिरण्यकश्यपु नाम गरेका एकजना दैत्य थियो। उसकी पत्नीको नाम कयाधु थियो। हिरण्यकश्यपुले धेरै दिनसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्मा खुसी हुनुभयो। हिरण्यकश्यपुलाई वरदान दिँदै ब्रह्माले भन्नुभयो, तिमी धेरै बलवान र शक्तिमान हुनेछौ, देवताहरूलाई जित्नेछौ, स्वर्गको भोग पनि गर्नेछौ। यस्तो वरदानले हिरण्यकश्यपु मातियो। सबै देवतालाई उसले दुःख दिन थाल्यो। इन्द्रले रिसाएर हिरण्यकश्यपुकी श्रीमती कयाधुलाई छल गरी भगाउनुभयो। त्यति बेला कयाधु गर्भिणी थिइन्। यो कुरा नारद ऋषिलाई थाहा थियो। नारदले इन्द्रसँग सल्लाह गरी कयाधुलाई आफ्नो आश्रममा लानुभयो। कयाधुको गर्भको बच्चालाई ऋषिले ज्ञान दिलाउनुभयो। महिमा पूरा भएपछि बच्चा जन्मियो। उसको नाम भक्त प्रहलाद राखियो। त्यो बालक भगवानको रूपमा जन्मिएको थियो। बच्चा जन्मन साथ विष्णु, शिव, ब्रह्माले प्रहलादलाई शक्ति ज्ञान दिए। बच्चा ज्ञानी हुँदै गयो। हिरण्यकश्यपुले यो कुरा थाहा पायो। ऋषिको आश्रममा गएर उसले आफ्नी पत्नी र छोरालाई आफ्नो दरबारमा ल्यायो। छोरालाई दैत्य गुरु शुक्राचार्यको आश्रममा उचित शिक्षा दीक्षा पठन पाठनका लागि पठाइयो। दैत्यको उद्देश्य भगवानको निन्दा गर्नु थियो, आफूले स्वर्गभोग गर्नु थियो। त्यो आश्रममा भगवानको निन्दा गरी पढाउने गरिन्थ्यो। भक्त प्रहलादलाई यस्तो कुरा मन परेन। उनले ओम हरेका नाम जपिरहे। शुक्राचार्य र उनका अन्य शिष्यलाई पनि प्रहलादले अर्ती उपदेश दिन थाले। यस्तो देखि शुक्राचार्यले भक्त प्रहलादलाई हिरण्यकश्यपुको दरबारमा फिर्ता गर्दै भने, यो बालक हठी छ, हामीले भनेको मान्दैन, त्यसैले म पढाउन सक्दिन। यस्ता कुरा सुनेपछि हिरण्यकश्यपुले आफ्नो छोरालाई धेरै सम्झायो। दैत्य कुलको शत्रु भगवानको नाम नजप्नका लागि उसले डर त्रास देखायो, तर प्रहलादले मानेन। हिरण्यकश्यपु धेरै रिसायो र छोरालाई मार्न पठायो। हिरण्यकश्यपुका दूतले भक्त प्रहलादलाई धेरै सम्झाए, तरबारले डराए, डाँडाबाट फालिदिए, समुद्रमा हालिदिए, बलेको आगोमा पनि राखिदिए, हात्तीलाई कुल्चाउन लगाए। जे गर्दा पनि भगवानको भक्तिका कारण प्रहलाद मरेनन्। उनको अनुहार हँसिलो र उज्यालो हुँदै गयो। हिरण्यकश्यपुको पनि अत्याचार बढ्दै गयो। भगवान विष्णुले हिरण्यकश्यपुलाई मार्नका लागि फटिकको खम्बाबाट नरसिंह अवतार लिनुभयो। त्यति बेला सूर्य अस्ताई रातका चन्द्रमा उदाउन बाँकीको साँझ समय थियो। त्यही समयमा नरसिंह अवतार भगवानले हिरण्यकश्यपुलाई काखमा राख्नुभयो। त्यसपछि आफ्नो हातको नङलाई तरबार जस्तै बनाउनुभयो अनि त्यही तरबारले हिरण्यकश्यपुको भुँडीमा छेडी तिघ्रा च्याती हिरण्यकश्यपुलाई मार्नुभयो। बाबु भएर आफ्नो सन्तानलाई पटक पटक मार्न लगाउँछ, आफै पनि मार्न खोज्छ भने त्यो बाबु बच्चाका लागि बाबु नै हुन सक्छ त? कथा 2, आफ्नो समूह। एक दिनको कुरा हो, पंक्षीराज गरुड ज्ञानको खोजीमा हिँडेका थिए। हिँड्दा हिँड्दा उनी भगवान शिव कहाँ पुगे। पंक्षीराजले आफूलाई ज्ञान दिनु पर्यो भन्ने अनुरोध भगवान शिवलाई गरे। भगवान शिवले हाँसेर भने, म भन्दा ज्ञानी त नारद ऋषि पो हुन्। उनले सबैलाई ज्ञान दिने काम गर्छन्, सबैको असल र खराब गुणको बखान गर्छन्, उनैसँग ज्ञान लिन जाऊ। भगवान शिवको यस्तो कुरा सुनेर पंक्षीराज गरुड नारद ऋषि कहाँ पुगे। गरुडले नारदलाई सबै कुरा भने। नारदले पनि मुसुक्क हाँस्दै जवाफ दिए, पंक्षीराज, कुरा त साँचो हो। म असल खराब सबैको बखान गर्छु। त्यो बाहेक खराब बाटो हिँडेकालाई असल बाटो देखाइदिने दायित्व पनि मेरो हो। तर मलाई ब्रह्माजीले आदेश नदिई म तिमीलाई ज्ञान दिन सक्दिनँ। यसपछि पंक्षीराज गरुड ज्ञानको खोजीमा ब्रह्माजीको शरणमा गए। गरुडले आफू आउनुको सबै कारण ब्रह्माजीलाई सुनाए। त्यसपछि ब्रह्माजीले भने, गरुड, ज्ञान पाउन परिश्रम गर्नुपर्छ, तपस्या गर्नुपर्छ, आफू पनि ज्ञानी बन्न सक्नुपर्छ। मैले त दैनिक कार्य गरी दिन गुजारा गर्ने गरेको छु। मबाट तिमीले उचित ज्ञान पाउन सक्दैनौ। म तिमीलाई ज्ञान दिन सक्ने ज्ञानीको बारेमा भन्छु, सुन। यहाँबाट धेरै टाढा चित्रकूट नामको पर्वत छ। त्यो पर्वतको फेदीमा एउटा काग छ। त्यो कागले धेरै वर्षसम्म भगवानको तपस्या गरेको थियो। भगवान खुसी भएर उसलाई वरदान दिएका थिए। अहिले उसले ज्ञान प्राप्त गरिसकेको छ। उसलाई हामी सबै काग भुसुण्डी भन्छौँ। चित्रकूट पर्वतको फेदीमा त्यो काग भुसुण्डी भगवानको पूजा गरी भगवानको नाम प्रचार गरी बसिरहेको छ। त्यस्ता तपस्वीले तिमीलाई ज्ञान दिन सक्छन्। तिमीलाई उचित ज्ञान लिन मन भए त्यहीँ जाऊ। साँच्चै पंक्षीराज गरुड पनि त्यहाँबाट हिँडे।
राम राम जप्दै आकाशमा उडेर चित्रकूट तर्फको बाटो लागे। धेरै दिनको खोजीपछि गरुडले चित्रकूट पर्वत फेला पारे। त्यहाँ काग भुसुण्डीलाई पनि भेटे। गरुड आफू पन्छीराज हो तापनि कागलाई तपस्वी मानी गरुडले ढोगिदिए। काग भुसुण्डीसँग ज्ञानका कुरा सिके। गरुडले विचार गरे, समाज भनेको आफ्नै समूहभित्रका नै हुँदा रहेछन्। म ज्ञान सिक्न ठूला ठूला देवता कहाँ गए, आखिर हाम्रो समाजमा पंक्षीमध्ये काग नै यति धेरै ज्ञानी रहेछ। आफ्नो समाज आफ्नो हैसियतलाई विचार गरी काम गरेदेखि लक्ष्यमा पुग्न सकिने रहेछ। आफ्नो समूहभित्र नै असल खराब चिन्न सक्नुपर्ने रहेछ। जति ठूलो ठाउँमा पुगे पनि आखिर काम लाग्ने त आफ्नै समूहभित्रको साथी पो हुँदो रहेछ। यस्ता तर्क वितर्क गर्दै गरुडले काग भुसुण्डीबाट आफूले चाहेको ज्ञान लिए। समुद्र मन्थन। पौराणिक कालमा इन्द्र महाराजलाई दुर्वासा ऋषिको श्राप पर्यो। त्यो श्रापबाट इन्द्रले इन्द्रासनबाट खस्नु पर्यो। त्यो इन्द्रको आसनमा दानवराज बलि गएर बस्यो। इन्द्रको आसन फेरि इन्द्रको हात पार्न भगवान विष्णु, इन्द्र र नारद ऋषि लगायत अन्य देवताहरू शिवको शरणमा गए। शिवले भने, ऋषि दुर्वासाको श्राप टार्न म सक्दिन। त्यसपछि दानवराज बलिलाई इन्द्रको आसनबाट भगाउनका लागि योजना बनाए। शिवले समुद्र मन्थनको प्रस्ताव देवता अगाडि राखिदिनुभयो। सोही मुताबिक मन्दराचल पर्वतको मदानी र शेषनागको नेति बनाएर समुद्र मन्थन गरे। एकातिर देवताहरू र अर्कातिर दानवहरू काममा खटिए। यसै प्रकारले समुद्र मन्थन गरियो। समुद्र मन्थन गरेपछि त्यहाँबाट बहुमूल्य वस्तुहरू निस्किँदै गए, जसमध्ये विष र अमृत पनि निस्कियो। विष जहाँ राख्यो त्यो ठाउँ बल्न सक्ने डर भयो। देवताहरूलाई आपत पर्यो। उनीहरूले शिवलाई सोधे, यो विष कहाँ राखौँ? शिवले त्यो विष आफ्नो हातमा लिएर खाए। विषले शिवलाई डाहा भयो। डाहा शान्त पार्न शिव पृथ्वीमा जहाँ तहीँ हिँड्न लागे। त्यसरी हिँडेर पनि विषको डाहा मेटिएन। एक ठाउँमा आफ्नो हातको त्रिशूल भुइँमा गाडे। त्यहाँबाट धेरै पानी निस्कियो। त्यो पानीले पोखरीहरू बने। एउटा पोखरीमा गएर शिव सुत्नुभयो। त्यो ठाउँलाई गोसाईकुण्ड भनिन्छ। अहिले त्यो पोखरी नेपालको रसुवा जिल्लामा पर्छ। धेरै पानीहरू निस्किएर शिवलाई भने, यो पोखरी मात्र भएर म अट्न सक्दिनँ, मेरो त बग्ने बानी छ प्रभु, म कहाँ जाउँ? पानीलाई शिवले जवाफ दिए, मेरो शिर जटामा नै तिमी छौ, तिमी गङ्गा हौ। पवित्र नदी बनेर यो पृथ्वीमा तिमीले बहनुपर्छ। मेरो त्रिशूल गाडेर निस्किएको पानी हुनाले तिमी त्रिशूली नदीको नामले प्रख्यात हौला। यहाँ यो गोसाईकुण्ड मात्र नभई भैरव कुण्ड, सरस्वती कुण्ड समेत गरी 3 कुण्ड रहनेछन्। अरू देवताले शिवलाई नमस्कार गर्दै भने, हाम्रो दुःख हजुरले नाश गरिदिनु भयो, हजुरलाई नमस्कार छ। यसैबीच देवताहरूले शिवको गला विषले निलो भएको देखे। शिवको घाँटी निलो भएको हुनाले देवताहरूले शिवलाई नीलकण्ठ भनेर पूजा गरे। समुद्र मन्थन गर्दा अमृत पनि निस्किएको थियो। त्यो अमृत दानवहरूलाई नदी देवताहरूले एक्लै खाने योजना बनाए। दानवलाई यो कुरा थाहा भयो। दानवहरूले देवतासँग अमृतको भाग खोसे। दानवहरूले अमृत एकलौटी गरी खाने मिलोमतो गरे। दानवहरूको हातमा अमृत परेपछि देवताहरूको मन खिस्रिक्क भयो। विष्णुले रूप बदली मोहिनी रूप बने। दानवहरूको बीचमा मोहिनी रूप विष्णु गए। विष्णुले भने, अमृतलाई बराबरी गरी म बाँडिदिउँ कि? उनको बोली र व्यवहारमा मोहित पार्ने शक्ति हाउभाउ देखिन्थ्यो। दानवहरूले पनि मोहिनी रूपलाई विश्वास गरे। दानवहरूले अमृतको घडा मोहिनी रूपको हातमा दिए। अमृतको भाँडो लिई मोहिनी रूप त्यहाँबाट बेपत्ता भए। दानवहरूले नदेख्ने ठाउँमा देवताहरू पुगे। देवताहरू लाइन मिलेर बसे। अमृत बाँडीचुडी खान लागे। दानवहरूमध्ये राहु पनि छिर्यो। देवताहरूले पत्ता नपाउने गरी राहुले आफ्नो हात मात्र घुसार्यो। देवताहरूलाई अमृत बाँड्दै जाँदा राहुको हातमा अलिकति अमृत पर्यो। राहुले हत्तनपत्त अमृत मुखमा घुसार्यो। देवताहरूलाई अमृत बाँड्दै जाँदा राहुको हातमा पनि अलिकति अमृत पर्यो। राहुले हत्तनपत्र अमृत मुखमा हाल्यो। राहुले मुखमा अमृत हालेको देवताको लाइनमा बसेको चन्द्र र सूर्यले देखे। उनीहरू जोडले कराए, राहुले अमृत खायो, अमृत खायो। देवताहरूमा हल्ली खल्ली भयो। राहुले भने अमृत निल्न पाएको नै थिएन। विष्णुले आफ्नो सुदर्शन चक्र राहुलाई हाने। राहुको शिर काटियो। राहुको मुखमा अमृत परिसकेको हुँदा शिर काटिए पनि राहु मरेन। एक भाइबाट दुई भाइ गिँड र टाउको नै दुई रूपका दैत्य भए। एउटा राहु त छँदै थियो, अर्कोको नाम केतु रह्यो। ती दानवहरू चन्द्र सूर्यसँग धेरै रिसाए। राहु, केतु, चन्द्र, सूर्य, पृथ्वी यी सबै ग्रहहरू हुन्। यिनीहरू सधैँ एक अर्कालाई नछुने गरी घुमिरहन्छन्।
अर्को कथा रहेको छ बालक ध्रुव। मनुका छोरा उत्तानपादका दुईटी रानी थिए। जेठी रानीको नाम सुनीति र कान्छीको नाम सुरुचि थियो। जेठी रानीतर्फका छोरा ध्रुव थिए भने कान्छीतर्फका छोरा उत्तम थिए। दुवै बालक नै थिए। उत्तानपादले जेठी रानीको भन्दा कान्छी रानीको वचन बढी मान्ने गर्थे। कान्छी रानीले भने जेठी रानी सुनीति र उनका छोरा ध्रुवलाई बाबु उत्तानपादको माया पाउनबाट पर राख्न खोज्थिन्। आफू र आफ्नो छोरा उत्तम मात्र उत्तानपादका साथ रहिरहने कान्छी रानी सुरुचिको चाहना थियो। सुरुचिलाई आफू निकै राम्री छु भन्ने घमण्ड पनि थियो। उत्तानपादलाई आफ्नो बसमा राख्ने सुरुचिको चाहना हुन्थ्यो। एक दिनको कुरा हो, उत्तानपाद कान्छी रानी सुरुचिसँग कुरा गरिरहेका थिए। त्यसै समयमा जेठी रानी सुनीतिका छोरा ध्रुव आफ्ना बाबु कहाँ आएर बाबुको काखमा बसे। यो देखेर कान्छी आमा सुरुचिलाई रिस उठ्यो। उनले उत्तानपादको काखबाट ध्रुवलाई तान्दै भनिन्, त यहाँ बस्न पाउँदैनस्, यो काख त मेरो छोरा उत्तम बस्ने काख हो, त यहाँबाट बाहिर जा। सानी आमाको यस्तो कुरा सुनेर ध्रुवले सोधे, मेरो बाबु यिनै होइनन् र मैले किन बाबुको काखमा बस्न नपाउने? सुरुचिले जवाफ दिइन्, यो काखमा बस्न त मेरो कोखबाट जन्म लिनुपर्छ। ध्रुवले सानी आमाको कुरा सुनेर भने, म अर्को जन्ममा तपाईँको कोखमा जन्म लिनेछु। ध्रुवको यस्तो चाहना सुनेर फेरि सानी आमा सुरुचिले भनिन्, त्यसै मेरो कोखमा जन्म लिन पाइन्छ र भगवान विष्णुको तपस्या गर्नुपर्छ। भगवान विष्णुले खुसी भएर वरदान दिएपछि मात्र मेरो कोखबाट जन्म लिन पाइन्छ। सानी आमाको यस्तो कठोर वचनले बालक ध्रुवको मनमा पीर पर्यो। अँध्यारो मुख लगाएर ध्रुव त्यहाँबाट बाहिर निस्किए। सुरुचिले ध्रुवलाई यसरी कोठाबाट बाहिर पठाउँदा पनि ध्रुवका पिता उत्तानपादले एक शब्द पनि बोलेनन्, हेरी मात्र रहे। ध्रुवको पक्षमा उनले बोले भने सुरुचि रिसाउँछिन् भन्ने उनलाई डर थियो। सुरुचिको रूप सौन्दर्य हेरेर नै उत्तानपाद दङ्ग पर्थे। यसकारण जेठी रानी सुनीति र छोरा ध्रुवलाई माया दिन सकेका थिएनन्। एक रातको कुरा हो, आमा सुनीति र छोरा ध्रुव सुतिरहेका थिए। निदाएका ध्रुवले आमातर्फ हेरे। आमा मस्त निदाएकी देखे। सानी आमाको वचन उनको मनमा गाडिरहेको थियो। यसै समयमा ध्रुव घरबाट बाहिर निस्किए। सुनसान रातमा ध्रुव हिँड्न थाले। एकान्तमा गएर भगवान विष्णुको तपस्या गर्नु नै उनको लक्ष्य थियो। विष्णुबाट वरदान पाउनु थियो। दिनरात उनी हिँडिरहे। ध्रुवले विष्णुको तपस्या गर्न हिँडेको कुरा इन्द्रलाई थाहा भयो। ध्रुवले गर्ने तपस्यामा बाधा पुर्याउनका लागि इन्द्रले दूतहरू पठाए। बालक ध्रुव विष्णु कहाँ भेटिन्छन् भनेर मनमा विष्णुको नाम सम्झेर जंगलमा हिँडिरहेका थिए। इन्द्रले पठाएका दूतहरू ध्रुवको अगाडि डरलाग्दो गरी उभिएर भने, तिमी एक्लै कहाँ जान लागेको? ध्रुवले आफ्नो मनको कुरा भनिदिए। बिहान भएपछि उनी त्यहाँबाट हिँडे। एउटा जंगलमा पुगे। त्यहाँ एउटा रुखमुनि बसेर तपस्या गर्न लागे। ध्रुवकी आमा सुनीतिले छोरा घर छाडी भागेको थाहा पाइन्। रुँदै गएर उनले आफ्नो पति उत्तानपादलाई भनिन्। उनको करुण रुवाईले उत्तानपादका पिता मनु पनि चिन्तित भए। मनुले छोरा उत्तानपादलाई भने, तिमीले घरमा न्याय गर्न सकेनौ। दुवै रानी र दुवै छोरालाई बराबर माया दिन नसक्दा आज ध्रुव घर छाडेर गयो। अब तिमीले तुरुन्त ध्रुवको खोजी गर। यदि ध्रुवलाई केही भइहाल्यो भने तिमीले क्षमा पाउने छैनौ। पुरुष भएर नारी सुन्दरतामा मात्र ध्यान दिनु न्याय अन्याय छुटाउन नसक्ने नालायक समाजले घृणा गर्न सक्छ भन्दै मनु रिसाए। पिता मनुका वचन उत्तानपादलाई गड्यो। उनले छोरा ध्रुवलाई माया दिन नसकेको कुरा महसुस गरे। त्यसपछि जेठी रानी सुनीतिलाई साथ लिई छोरा ध्रुवको खोजमा उत्तानपाद हिँडे। दिनरात ध्रुव ध्रुव भन्दै बौलाउँदै खोज्दा पनि पाउन सकेनन्। आखिरमा नारद ऋषिसँग उनीहरूको भेट भयो। नारदलाई ध्रुवको सम्बन्धमा धेरै कुरा थाहा थियो। नारदले उत्तानपाद र सुनीतिलाई सम्झाइ बुझाइ घर फर्काइदिए। बालक ध्रुव तपस्यामा बसिरहेको समयमा लक्ष्मीले ध्रुवलाई हेरचाह गर्न सिंहलाई अराइन्। बालकलाई भोक प्यास मेटाउन खानापानीको व्यवस्था मिलाइदिइन्। ध्रुवको तपस्यामा सबै देवताहरूले ध्यान दिइरहेका थिए। ध्रुवले गरेको तपस्या विफल पार्न इन्द्रले अग्निलाई पठाए। अग्निले जंगलभरि डढेलो लगाए। लक्ष्मीका संरक्षणमा रहेका विष्णु भक्त ध्रुवलाई अग्निले पीडा गरेनन्। आखिर इन्द्रले फेरि आगो निभाउन अग्निलाई पठाए। नारद ऋषिले ध्रुवलाई हेरचाह गरिरहे। तपस्याका बारेमा ध्रुवलाई मार्गदर्शन गरिरहे। खाना खाएर तपस्या गर्दा ध्रुवले विष्णुको दर्शन पाउन नसकेपछि खाना नखाई तपस्या गर्न ध्रुवलाई नारदले सल्लाह दिए।
त्यति गर्दा पनि ध्रुवले विष्णुको दर्शन पाउन नसकेकाले पानी पनि नखाई तपस्या गर्न नारदले ध्रुवलाई भने। नारदको निर्देशन अनुसार ध्रुवले तपस्या गरिरहे। यस्तो कठोर तपस्या गर्दा ध्रुव घरिघरि मूर्छा पर्थे। मूर्छाबाट बिउतेपछि फेरि तपस्यामा लागिहाल्थे। इन्द्रले ध्रुवको तपस्या भङ्ग गर्न नसकेपछि अन्य देवताहरूसहित इन्द्र ब्रह्माजीको शरणमा गए। ब्रह्माजी पनि ध्रुवको तपस्याबाट मोहित भएका थिए। नारद, ब्रह्मा, इन्द्र आदि देवताहरू विष्णु कहाँ गए। ध्रुवले गरेको तपस्याका बारेमा विष्णुलाई सबै बेहोरा निवेदन गरे। विष्णुलाई सबै बेहोरा पहिलादेखि नै थाहा थियो। सबै देवताहरूले विष्णुलाई भने, बिचरा ध्रुवले धेरै कठोरसँग हजुरको तपस्या गरिरहेको छ, तपाईले उसलाई मार्गदर्शन दिनु पर्यो। ब्रह्माजी सहित सबै देवताहरूको आग्रहलाई विष्णुले नकार्नु भएन। ध्रुवले तपस्या गरेको स्थानमा विष्णु तुरन्त जानुभयो। ध्रुवलाई दर्शन दिँदै विष्णुले भन्नुभयो, बालक, तिमीले ठूलो कष्ट गरेर मेरो तपस्या गर्यौ। म तिमीदेखि खुसी छु। तिमीलाई दर्शन दिन म आएको छु। ध्रुव, तिमी धन्य छौ। बालक ध्रुवले विष्णुको यस्तो वचन सुनेर खुसी भई भने, प्रभु, मेरो नमस्कार स्वीकार गरी बक्सियोस्। मलाई दर्शन दिनुभयो, म धन्य भएँ। मेरो मनमा अनेक प्रश्नहरू रहेका छन्। प्रभुबाट म ती प्रश्नको जवाफ पाउन चाहन्छु। विष्णुले खुसी हुँदै भन्नुभयो, आऊ बालक, म तिमीलाई काखमा लिन्छु। ध्रुव खुसी हुँदै विष्णु नजिक आए। विष्णुले ध्रुवलाई काखमा राखी भन्नुभयो, के भन्नु छ ध्रुव, सोध मलाई, के सोध्नु छ सोध। विष्णुको आग्रह अनुसार ध्रुवले आफ्नो प्रश्नहरू भन्न थाले। मैले मेरो पिताको काखमा बस्दा मेरी सौतिनी आमाले काखबाट हटाइदिनु भयो। त्यो काखमा बस्न मेरो कोखबाट जन्म लिनुपर्छ भन्नुभयो। प्रभु, यो कसरी हुन्छ? ध्रुवको यस्तो कुरा सुनेर विष्णुले मुसुक्क हाँसी ध्रुवको टाउकोमा सुमसुमाउनु भयो। यसरी सुमसुमाउँदा विष्णुले ध्रुवलाई ज्ञान दिनुभयो। एकै क्षणपछि विष्णुले फेरि सोध्नुभयो, बालक ध्रुव, अझै तिमीले केही प्रश्न सोध्नु छ कि? ध्रुवले जवाफ दिए, प्रभु, मलाई केही प्रश्न सोध्नु छैन। मलाई सबै ज्ञान बक्सियो। अब म सधैँभरि प्रभुको चरणमा सेवा गर्न पाऊँ। यस्तो भक्तिपूर्वक ध्रुवले बोलेको सुन्दा विष्णुले ध्रुवलाई भन्नुभयो, बाबु ध्रुव, अब तिमी आमा बाको दर्शन गर्न घर जाऊ। तिम्रो यस कीर्ति बढ्नेछ। संसारमा चम्किलो भएर तारागणमध्ये ध्रुव ताराका नामले चम्किरहन पाउनेछौ। सबैले तिमीलाई सम्झनेछन्। तिम्रो नाम काम अमर रहनेछ। बालक ध्रुवले साहसिलो काम गरी ज्ञान पाए। मानिसले आँटेर काम गर्यो भने गर्न नसकिने कुरा केही छैन भन्ने दृष्टान्त ध्रुवले समाजमा देखाए। बालक ध्रुव घर गई पहिले उनले सानी आमालाई ढोग गरी अनि मात्र आफ्ना बा आमा कहाँ भेट गरे। आजको कथा रहेको थियो सुनेका कथा, जसलाई लेख्नु भएको थियो मधुसूदन प्रसाद घिमिरेज्यूले। कथा सम्बन्धी केही प्रतिक्रिया भए कृपया कमेन्ट गर्नुहोला।